राष्ट्रपति पौडेलद्वारा कंग्रेसको सबै जिम्मेवारीबाट राजीनामा। सोमबार पद तथा गोपनीयताको शपथ। भण्डारीको कार्यकाल विवादरहित बन्न सकेन। उपराष्ट्रपति निर्वाचनमा चारैजनाको उम्मेदवारी कायम। उपराष्ट्रपति निर्वाचनमा सहभागी हुने राप्रपाको संकेत। प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्चले दिएको आदेशप्रति माओवादी घटक दलहरूको आपत्ति। शान्ति सम्झौता भंग हुने चिन्ता बढेको देव गुरुङको आशंका। आफूहरू मौन नरहने विप्लवको चेतावनी। चालु आर्थिक वर्षको 7 महिना मुलुकको शोधनान्तर स्थिति 1 खर्ब 33 अर्ब भन्दा बढीले बचतमा रेमिट्यान्स 27% बढ्दा विदेशी मुद्राको सञ्चित पनि सुधारोन्मुख। र आईसीसी विश्वकप लिग 2 सिरिजमा युएईमाथि नेपालको शानदार जित। दुई खेल अगावै नेपालले जोगायो एक दिवसीय मान्यता। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कंग्रेसको सबै जिम्मेवारीबाट राजीनामा दिएका छन्। पौडेलले स्वकीय सचिव चिरञ्जीवी अधिकारी मार्फत केन्द्रीय कार्यालयमा पत्र दर्ता गराएको नेपाली कंग्रेसका कार्यालय सचिव प्रकाश शर्माले जानकारी दिए। उनले सोमबार दिउँसो 1 बजे पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम छ। पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनेछन्। लगत्तै उनले जिम्मेवारी सम्हाल्नेछन्। पौडेल फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित भएका थिए। नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई पराजित गर्दै पौडेल राष्ट्रपतिमा निर्वाचित भएका हुन्। राष्ट्रपतिमा निर्वाचित भएपछि पार्टी सदस्य रहन नमिल्ने कानूनी व्यवस्था रहेको छ। गत मंसिर 4मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पौडेल तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आइतबारबाट सकिएको छ। 2074 साल फागुन 29 गते राष्ट्रपति पदमा निर्वाचित भई फागुन 30 गतेदेखि राष्ट्रपति पदको कार्यभार सम्हाल्दै आएकी भण्डारीको आइतबारबाट कार्यकाल सकिएको हो। उनी यसअघि पनि 2072 साल कार्तिक 11 गते मुलुकको दोस्रो राष्ट्र प्रमुखका रूपमा निर्वाचित भएकी थिइन्। राष्ट्रपतिको पदमा रहँदा भण्डारीको कार्यकाल विवादरहित भने हुन सकेन। अघिल्लो कार्यकालमा खासै विवादमा नपरेकी भण्डारी दोस्रो कार्यकालमा विवादित बनेकी हुन्। तत्कालीन माओवादी केन्द्र र एमाले बीच एकता भएर बनेको नेकपा कालमा भएको पार्टीको आन्तरिक शक्ति संघर्षमा उनको भूमिका निर्विवाद हुन नसकेको हो। उनले चलाएको छलफल राजनीतिक वृत्तमा विवादित बनेको थियो। राष्ट्रपति भण्डारीको भूमिका पछिल्लो नागरिकता विधेयकसम्म आउँदा उल्लेख्य रूपमा विवादित भएको थियो। यद्यपि नागरिकता विधेयक रोकेर राष्ट्रपति भण्डारीले राष्ट्रको हितमा काम गरेको भन्दै प्रशंसा पनि भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन मध्यरातमा सदर गरेको विषय विवादरहित हुन सकेन। नेपालमा हालसम्म राष्ट्रपतिको 3 कार्यकाल वहन गरे पनि राष्ट्रपति भण्डारीले 2 कार्यकाल सम्हालेकी हुन्। तत्कालीन प्रधानमन्त्री रहेका ओलीले संसद विघटन गरेको असंवैधानिक कदमलाई वैधता दिनु राष्ट्रपति भण्डारीको गम्भीर कमजोरी भएको विश्लेषण गरिएको छ। ओलीले दुई पटक सदन विघटन गरेर मुलुकलाई अस्थिरतातर्फ लैजाने कार्यलाई प्रश्रय दिनु उनको संवैधानिक त्रुटि रहेको बताइन्छ। साथै सवारीका क्रममा सर्वसाधारणले दुःख पाएको भन्दै भण्डारीको आलोचना समेत हुने गरेको छ। निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। उपराष्ट्रपति उम्मेदवारी फिर्ताका लागि दिएको निर्धारित समयमा कसैले पनि उम्मेदवारी फिर्ता नलिएपछि आयोगले चारैजनाको नाम अन्तिम नामावलीमा प्रकाशित गरेको हो। उपराष्ट्रपतिका लागि सत्तारूढ गठबन्धनबाट जनता समाजवादी पार्टी जसपाबाट 2 जना र जनमत पार्टीबाट 1 जना गरी 3 जनाको उम्मेदवारी परेको छ। आयोगले जनमत पार्टीकी ममता झा, जसपाका राम साहेब प्रसाद यादव र प्रमिला कुमारीले दिएको उम्मेदवारी कायम राखेको हो। त्यसैगरी विपक्षी दल नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य उम्मेद्वार रहेकी छन्। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेकाले उपराष्ट्रपतिमा पनि पुरुषको उम्मेदवारी परेको भन्दै उपराष्ट्रपतिमा एमालेकी उम्मेद्वार अष्टलक्ष्मी शाक्य र जनमत पार्टीकी ममता झाले निर्वाचन आयोगमा उजुरी दिएका थिए। तर आयोगले यादवको उम्मेदवारी कायम रहने निर्णय गरिसकेको छ। आयोगले यादवको उम्मेदवारी कायम रहने बताए पनि जसपाले आफ्ना पार्टीका दुवै उम्मेद्वारको उम्मेदवारी कायम राखेको छ। उपराष्ट्रपति निर्वाचन चैत 3 गते हुँदैछ। उपराष्ट्रपति निर्वाचनका लागि शनिबार मनोनयन दर्ता भएको थियो। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपराष्ट्रपति निर्वाचनमा कसलाई मत दिने भन्ने विषयमा छिट्टै पार्टीले निर्णय गर्ने जानकारी दिए। आइतबार पार्टी कार्यालय धुमाराईमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङ्गदेनले राष्ट्रपतिको निर्वाचन राप्रपाले बहिष्कार नगरेको स्पष्ट पारे। राजनीतिमा क्रियाशील व्यक्तिले राष्ट्रपतिमा उम्मेदवारी दिएकै कारण कसैलाई पनि मत नहालेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतले दिएको आदेशप्रति माओवादी घटकले आपत्ति जनाएका छन्। माओवादी धारका 9 राजनैतिक दलले आइतबार गरेको पत्रकार सम्मेलनमा उनीहरूले वृहत शान्ति सम्झौता भङ्ग हुने चिन्ता बढेको बताएका हुन्। माओवादी महासचिव देव गुरुङले द्वन्द्वकालीन मुद्दालाई फौजदारी मुद्दा अन्तर्गत अदालतमा लगिएको विषयले शंका उत्पन्न गराएको बताए। महासचिव गुरुङले शान्ति प्रक्रियालाई संवैधानिक अङ्ग बनाइसकेपछि सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्ग्याउनु पर्ने उल्लेख गरे। संक्रमणकालीन न्यायको सिद्धान्तमा अगाडि बढ्नुपर्नेमा द्वन्द्वकालीन मुद्दालाई नियमित अदालतबाट फौजदारी मुद्दामा अगाडि बढाउँदा समस्या भएको उनको भनाइ छ। संसदमा विधेयक पुगे पनि एमालेको नेतृत्वले शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको महासचिव गुरुङले आरोप लगाए। उता नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेको व्यवस्था उल्टाएर नेपाललाई 2047 सालमा फर्काउन खोजेको भन्दै आफूहरू मौन नरहने चेतावनी दिएका छन्। अहिले कुनै पार्टीको मात्र नभएर सिंगै नेपाली जनताको अधिकार संरक्षण गर्नुपर्नेमा उनले जोड दिए। राज्यले कानून निर्माण गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने उनको माग छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले लिएको नीतिहरूका कारण मुलुकको आर्थिक समस्या सुधार हुँदै गएको दावी गरेका छन्। आइतबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा मुलुक संकटमा पर्ने खतरा देखिए पनि बाह्य क्षेत्र सन्तुलनमा राख्न सरकारले लिएका नीति सफल भएका कारण आर्थिक संकट टरेको बताए। अहिले 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने सञ्चित रहेकाले अर्थतन्त्र संकटबाट क्रमशः सुधारतर्फ अग्रसर भइरहेको उनको जिकिर छ। अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता रहेको प्रधानमन्त्री प्रचण्डले बताए। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 7 महिनाको वित्तीय प्रतिवेदन सार्वजनिक गरेको छ। सार्वजनिक प्रतिवेदन अनुसार साउनदेखि माघसम्म मुलुकको वित्तीय स्थिति निकै सुधार उन्मुख रहेको देखिएको हो। जस अनुसार मुलुकको शोधनान्तर स्थिति बीओपी माघ मसान्तसम्म 1 खर्ब 33 अर्ब 21 करोड रुपियाँले बचतमा रहेको बैंकले जनाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 47 अर्ब 3 करोड रुपियाँले घाटामा रहेको थियो। त्यस्तै समीक्षा अवधिमा मुलुकको चालु खाता घाटा भने 29 अर्ब 64 करोडले घाटामा रहेको बैंकको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 4 खर्ब 11 अर्ब 34 करोडले घाटामा रहेको थियो। त्यस्तै नेपाल राष्ट्र बैंकले सरकारी ढुकुटीमा अधिकतम 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी मुद्राको सञ्चित रहेको जनाएको छ। राष्ट्र बैंकका अनुसार समीक्षा अवधिमा ढुकुटीमा कुल 13 खर्ब 83 अर्ब 33 करोड रुपियाँ सञ्चित रहेको छ, जुन गत असार मसान्तको भन्दा 13.8% बढी हो। त्यसैगरी चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा रेमिट्यान्स 27% बढेको छ। साउनदेखि माघसम्म कुल 6 खर्ब 89 अर्ब 88 करोड रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ। यो रकम गत वर्षको यसै अवधिको तुलनामा 27.1%ले बढी हो। गत वर्ष यस अवधिमा रेमिट्यान्स आप्रवाह 4.4%ले घटेको थियो। चालु आर्थिक वर्षको साउनमा 8.64%को महँगी खेपिरहेका नेपालीहरूले माघमा भने 7.88% महँगी खेप्नु परेको छ। राष्ट्र बैंकले वार्षिक औसत मूल्य वृद्धि 7%मा कायम गर्ने लक्ष्य लिएको भए पनि माघ मसान्तसम्ममा यस्तो औसत मूल्य वृद्धि दर 8% पुगेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरेर सरकार आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित वर्तमान सरकारको अबको आर्थिक प्राथमिकता विषय कार्यक्रममा थापाले राजनैतिक अलमलमा समय खेर फाल्ने समय वर्तमान सरकारलाई नरहेको स्पष्ट पारे। आफू प्रधानमन्त्री बन्नको लागि पार्टीको संसदीय दलको नेतामा उठेको र पराजित भइसकेको अवस्थामा मन्त्री बन्ने चाहना नभएको उनले बताए। महामन्त्री थापाले अबको 5 महिनामा हरेक नागरिकलाई सरकारले कामको अनुभूति जनतालाई गराउन नसके गठबन्धनको कुनै अर्थ नरहने उल्लेख गरे। नेकपा एमालेको प्रमुख सचेतकमा पदम गिरी मनोनित भएका छन्। एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले गिरीलाई प्रमुख सचेतकको जिम्मेवारी दिएका हुन्। पर्वतबाट लगातार दोस्रो पटक चुनाव जितेका गिरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा करिब 2 महिना स्वास्थ्य तथा जनसंख्या मन्त्री समेत रहेका थिए। त्यसैगरी प्रतिनिधि सभाको सचेतकमा एमाले महेश बर्तौलालाई मनोनित गरेको छ। बर्तौला मकवानपुरमा विरोध खतिवड़ालाई पराजित गर्दै पहिलो पटक सांसद बनेका हुन्। र आईसीसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले युएमाथि शानदार जित निकालेको छ। टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा घरेलु टोली नेपालले युएमाथि 177 रनको फराकिलो जित दर्ता गरेको हो। यो सँगै नेपालले आगामी 4 वर्षको लागि ओडीआई मान्यता पक्का गरेको छ। नेपालले 34 खेलबाट 36 अङ्क जोड्दै शीर्ष 5मा रहँदै आगामी 4 वर्षका लागि ओडीआई जोगाउन सफल भएको हो। हाल नेपाल चौथो स्थानमा रहेको छ। अब बाँकी रहेका 2 खेल जिते नेपाल विश्वकप छनौट खेल्न पाउनेछ। विश्वकप छनौट खेल्न शीर्ष 3मा पुग्नुपर्नेछ। यो हारले युएलाई मान्यता जोगाउन पनि कठिन भएको छ। जितका लागि 249 रनको लक्ष्य पछ्याएको युएई 22.5 ओभरमा 71 रनमा अल आउट हुँदै 71 रनमै समेटिएको हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 49.2 ओभरमा अल आउट हुँदै 248 रन जोडेको थियो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले कीर्तिमानी अर्धशतकीय इनिङ्स खेले। उनले 112 बलमा 77 रन जोडेका छन्। यो सँगै रोहित नेपालबाट ओडीआई सर्वाधिक अर्धशतक प्रहार गर्ने खेलाडी बनेका छन्। रोहितले ज्ञानेन्द्र मल्ल र आसिफ शेखलाई पछाडि पारेका हुन्। ज्ञानेन्द्र र आसिफले ओडीआईमा 7-7 अर्धशतक प्रहार गरेका थिए। त्यस्तै आसिफ शेखले 43 रन बनाए भने फिनिसिङमा दिपेन्द्र सिंह ऐरी र गुलसन झाले उत्कृष्ट प्रदर्शन गरे। गुलसनले 3 छक्का सहित 37 रन जोडे भने दिपेन्द्रले 34 रन बनाए। साथै भीम सार्कीले 29 रन जोडे। बलिङतर्फ युएईका रोहन मुस्तफा, जाहुर खान, जबर फरिद र आर्यन खानले समान 2-2 विकेट हात पारे। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै समाचार तथा अन्य सामग्री प्राप्त गर्नको लागि पिटिओ खबर सब्स्क्राइब गर्नुहोला। नमस्ते।